गठबन्धनले एकीकृत समाजवादीलाई ठिक ढङ्गले सहयोग नगरेको झलनाथको आरोप, बालेनलाई सबैले सहयोग गर्नुपर्नेमा जोड। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई गठबन्धनले ठिक ढङ्गले मूल्याङ्कन र सम्मान गर्न नसकेको आरोप लगाएका छन्। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगर वडा नम्बर 15 का समाजवादी उम्मेद्वारलाई विजयी गराउन सहयोग गर्ने स्थानीयवासीलाई आभार व्यक्त गर्न आयोजित कार्यक्रममा बोल्दै उनले निर्वाचनमा गठबन्धनले ठिक ढङ्गले मूल्याङ्कन र सम्मान गर्न नसकेको, जसका कारण पार्टीलाई धेरै फाइदा नभएको जिकिर गरेका हुन्।
यसपटक हामीले एउटा नयाँ पार्टी निर्माण गरेका छौँ, विद्रोहबाट पार्टी निर्माण गरेका छौँ र यो विद्रोहबाट बनाएको पार्टी अहिले 8 महिना पनि राम्ररी पुगेको छैन। तर हामीले राष्ट्रव्यापी रूपमा यो पार्टीलाई विस्तार गरेका छौँ, विकास गरेका छौँ, क्रमशः सुदृढ गर्दैछौँ। तर यही बेलामा हामीले यो स्थानीय निकायको निर्वाचनको सामना गर्नु पर्यो। हामी राम्रोसँगले तयार भइसकेकै थिएनौँ, तर निर्वाचन भयो। यसरी आएको निर्वाचनमा पनि हामीले देशव्यापी रूपमा गठबन्धन बनाएर सामना गर्न त कोसिस गऱ्यौँ, तर गठबन्धनले चाहिँ हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्यो, न सम्मान गर्यो, न त्यसबाट हामीलाई धेरै फाइदा नै भयो। तर जहाँ जहाँ हामी आफै उभियौँ, स्वतन्त्रतापूर्वक उभियौँ, हामी आफ्ना विचारहरू, आफ्ना नीतिहरू, आफ्ना सिद्धान्तहरू लिएर हामीहरू उभियौँ, त्यो ठाउँमा हामीले राम्रो विजय प्राप्त गर्यौँ।
उपभोक्ता अधिकारप्रति सरकार प्रतिबद्ध रहेको महान्यायाधिवक्ता खातीको दावी, बदमासी गर्नेमाथि कारबाही अभियान सञ्चालन गर्न सुझाव। महान्यायाधिवक्ता खम्बबहादुर खातीले आम उपभोक्ताको हितका लागि आवश्यक कानून कार्यान्वयन गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। महान्यायाधिवक्ता खातीले आम उपभोक्तामाथि बदमासी गर्नेहरूको तथ्य बाहिर ल्याउन सञ्चार माध्यमहरूलाई पनि आग्रह गरे। सञ्चार माध्यमहरूले उपभोक्ता हित विपरीतका काम गर्नेलाई बाहिर ल्याउन सके उनीहरूमाथि कारबाही गर्न सरकारलाई सहज हुने उनको भनाइ छ। नेपाली उपभोक्ता संरक्षण महासंघ बागमती प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आम उपभोक्ताको हितलाई संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको उल्लेख गर्दै त्यसको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताए।
महत्त्वपूर्ण भूमिका रहने हुँदा उपभोक्ताहरूलाई सचेत गराउने कार्यक्रमहरू गाउँघरमा लिनुपर्ने आवश्यकता अहिले महसुस भइरहेको छ र यो मिडियाकर्मी मित्रहरूलाई म निवेदन गर्न चाहन्छु, यहाँहरूलाई आदर सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु र मिडियाकर्मीले प्रत्येकको जीव ज्यान धनको सुरक्षा गर्ने यहाँको विशेष जिम्मेवारी भएको कारणले तपाईहरूको तथ्यपरक रूपमा एउटा न्युज आओस्, तपाईहरूको here today gone tomorrow भन्छ, यथार्थपरक आओस् र को कसलाई कुन ठाउँमा बदमासी गरेको हो त्यसतर्फ सचेत गराउने कार्य तपाईहरूले गर्दै आउनुहोस् र त्यो कार्य यो महासङ्घले पनि सहज रूपमा ग्रहण गर्नेछ र हामीले यहाँहरूलाई सधैँभरि सहयोग गर्ने तत्परता व्यक्त गर्दै र कानुनको लागूका सन्दर्भमा अप्ठ्यारो र असहज परिस्थिति भएमा लागू गर्ने प्रतिबद्धताका साथ मैले यो महासङ्घले जुन यहाँ उठ्ने कुराहरू छन् यसलाई यहाँको प्रतिवेदन पनि आउला र नयाँ निर्वाचन पनि होला र यो कुरा प्रधानमन्त्री लगायत अन्य सम्बद्ध मन्त्रालयहरूलाई पनि म यहाँको जस्ताको तस्तै म्यासेज कन्भे गर्नेछु।
महान्यायाधिवक्ता खातीले आम उपभोक्तालाई आफ्नो अधिकारप्रति सचेत गराउन गाउँ गाउँमा अभियान सञ्चालन गर्न जरुरी रहेको समेत बताए। सरकारले माग सम्बोधन नगरे आन्दोलनमा जाने ट्रेड युनियन कंग्रेसको चेतावनी, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयन गर्न माग। सत्तारूढ नेपाली कंग्रेस निकट मजदुर संगठन नेपाल ट्रेड युनियन कंग्रेस एनटीयुसीले असंगठित र स्वरोजगारको क्षेत्रमा रहेका मजदुरलाई पनि तत्काल योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा ल्याउन सरकारलाई दबाब दिएको छ। एनटीयुसीले आइतबारबाट काठमाडौँमा सुरु हुने आफ्नो छैटौं राष्ट्रिय सम्मेलनको जानकारी दिन शनिबार आयोजित पत्रकार सम्मेलनमा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा असंगठित र स्वरोजगार क्षेत्रमा रहेका मजदुरलाई तत्काल ल्याउन सरकारसँग पुनः माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै एनटीयुसीका अध्यक्ष पुष्कर आचार्यले सरकारले तत्काल सो माग सम्बोधन नगरे आन्दोलनमा जान बाध्य हुने चेतावनी दिए। उनले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ढिलाइ भइरहेको भन्दै आपत्ति समेत जनाए।
सरकारले यो कानुन ल्याएपछि लागू गर्ने दिशामा निष्क्रियतै देखाएको छ, त्यो हाम्रो आपत्तिजनक विषय हो। अब यसमा हामी अहिले पनि लाग्छौँ र हाम्रो यो कन्फरेन्समा सामाजिक सुरक्षा योजनालाई कुन ढङ्गले हामी अब वर्कर्सले लिने भन्ने हो? यो अब यसलाई अब आन्दोलनको मुद्दा बनाउनु पर्ने हो कि त? यो मुलुकमा कानुन लागू गर्न पनि सरकारसँग आन्दोलनको मुद्दा बनाइदिनु पर्ने तल्लो तब्काका मानिसहरूको विडम्बना अहिले पनि भएको छ। विशेष गरेर यो मुलुकका अहिलेको कानुनले असङ्गठित क्षेत्र त भन्दैन, यो मुलुकका स्वरोजगार र असङ्गठित क्षेत्रका मजदुरहरू जो अहिले त्यो दायराबाट बाहिर छन् तिनीहरूले ठुलो आन्दोलन गर्नुपर्ने, त्यसको आँधी ब्यारी त सङ्गठित क्षेत्रलाई पनि छोला नि त फेरि पनि।
सम्मेलनमा करिब 1600 प्रतिनिधिहरू सहभागी हुनेछन्। महँगी नियन्त्रणका सम्बन्धमा महिला बालबालिका माथि हुने बलात्कार लगायतका जघन्य अपराध नियन्त्रणका सम्बन्धमा पनि सरकारलाई आवश्यक सुझाव दिने गरी सम्मेलनमा छलफल हुने एनटियुसीका महासचिव योगेन्द्र कुमार कुँवरले जानकारी दिए।
मुलुकको प्रजातन्त्र र लोकतन्त्र स्थापनामा महासङ्घको नेतृत्वमा हजारौं श्रमिकहरूले बलिदान रहेको पनि यहाँ स्मरण गर्न चाहन्छु। लोकतन्त्रमाथि अगाध विश्वास र आस्था राख्दै आएको यस महासङ्घले आन्तरिक रूपमा पनि लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्दै आएको छ। यही सन्दर्भमा यस महासङ्घले यही ज्येष्ठ 29 र 30 गते काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा विधानत राष्ट्रिय सम्मेलन गर्दैछ। महासङ्घको छैटौँ राष्ट्रिय महाधिवेशनमा करिब 1600 भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी हुँदैछन्। नीतिगत सम्मेलनको रूपमा लिएको यस सम्मेलनको सुखद अवसरमा देश विदेशमा रहनुभएका समस्त श्रमिक दिदीबहिनी दाजुभाइमा शुभकामना दिन चाहन्छु। आजभन्दा 4 वर्ष अघि यही मितिमा छैटौँ महाधिवेशन सम्पन्न भएको थियो।
काठमाडौँको प्रज्ञा भवनमा हुने दुई दिने सम्मेलनको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवालले गर्ने कार्यक्रम छ। सम्मेलनले एनटियुसीको 7औं राष्ट्रिय महाधिवेशनको मिति पनि तय गर्ने जानकारी गराइएको छ। तातो पानी र रसुवा नाका तत्काल खुला गर्न व्यवसायीको माग। सरकारले नाका खुलाउन पहल नै नगरेको सत्तारूढ नेताकै आरोप। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले सरकारले चीनसँग पहल गरेर तत्काल तातोपानी र रसुवा नाका सुचारू गर्नुपर्ने बताएका छन्। शनिबार नेपाल हिमाल सीमापार वाणिज्य संघको 22औं वार्षिक साधारण सभामा बोल्दै उपाध्यक्ष श्रेष्ठले यस्तो बताएका हुन्। उनले रसुवा तथा तातोपानी नाका बन्द हुँदा व्यवसायीहरूले भारतको कोलकाता हुँदै सामान आयात गर्नुपर्ने अवस्था रहेको बताए। उपाध्यक्ष श्रेष्ठले दुवै नाकामा पूर्वाधार, गोदाम घर र सडक तथा पुलको समस्या रहेकाले सरकारले त्यसको समाधान गर्नुपर्नेमा जोड दिए।
तातोपानी नाका र रसुवा नाकालाई चाहिँ नि तत्कालै सुचारू गर्नुपर्ने जरुरी छ। यसको लागि चाहिँ नि म मोहन दाईलाई ध्यानाकर्षण गर्न चाहन्छु। सरकारलाई चाहिँ नि उहाँ त्यस क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ, सरकारलाई चाहिँ नि यहाँले चाहिँ विशेष रूपमा नै यो कुरा चाहिँ समस्या समाधान गर्नलाई यहाँले पहल गरिदिनु पर्यो। यहाँ मार्फतै म चाहिँ नि नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै त्यस क्षेत्रमा पूर्वाधारको ठुलो समस्या छ, गोदाम घरको कुरा एउटा ठुलो समस्या छ भन्यो भने अर्को कुरा सडकको पुलको पनि समस्याहरू छ, त्यसलाई पनि समाधान गरिदिनुपर्छ। त्यसको लागि चाहिँ नि त उहाँ जनप्रतिनिधि हुनुभएको हुनाले निश्चय पनि उहाँले यसमा विशेष चासो लिनुहुनेछ भन्ने मलाई विश्वास छ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले आयात नियन्त्रण वर्तमान समस्याको समाधान नभएको बताए। उनले सरकारले आयातलाई नियन्त्रण नभएर व्यवस्थापन गर्नुपर्ने बताए। सरकारले उपभोक्तालाई गुणस्तरीय सामान सस्तो र मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्ने सर्वमान्य अधिकार आयात नियन्त्रण गरेर हनन गर्न नमिल्ने उनको दावी छ। उनले आयात प्रतिस्थापन तत्काल छोटो अवधिमा सम्भव नभएकाले दीर्घकालीन ठोस नीति र प्रतिस्पर्धी वातावरणले मात्र आयात प्रतिस्थापन सम्भव भएको बताए।
यसरी 100% मार्जिनमा ब्याङ्कबाट ब्याज पनि हामीले क्लेम गर्न नपाउने कस्तो अवस्था छ हेर्नुहोस्। टिटी ट्रान्सफरहरू जस्ता भुक्तानीलाई पनि नियन्त्रण गरियो। आयात नियन्त्रण समस्याको समाधान होइन, आयात व्यवस्थापन गर्नु परिने हो। आयात भनेको जीवनयापनसँग सम्बन्धित छ, यसमा धेरै आवश्यक वस्तुहरू छन्। आयात जीवन स्तर उकास्ने विषयसँग सम्बन्धित छ, हाम्रो लिभिङ स्ट्यान्डर्डसँग सम्बन्धित छ। उपभोक्ताहरूलाई गुणस्तरीय सामान सस्तो मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्न सर्वमान्य अधिकारबाट हामीले हनन गर्नु हुँदैन आयात नियन्त्रण गरेर। आयात नियन्त्रणको लागि जुन कोभिड पछि देखिएको आयात प्रतिस्थापन एवं उत्पादन क्षेत्रको प्रवर्धन तत्काल छोटो अवधिमा सम्भवै छैन। यो यसको लागि एउटा दीर्घकालीन नीति चाहिन्छ।
ठोस नीति एवं प्रतिस्पर्धी वातावरणको निर्माणले मात्र यो कुरा सम्भव छ।
त्यस्तै नेपाली कंग्रेसका नेता मोहन बस्नेतले 2072 सालको भूकम्पपछि बनेका कुनै पनि सरकारले नाकाको बारेमा उचित पहल गर्न नसकेको दावी गरे। सरकारले नै चीन सरकारसँग कूटनैतिक पहल गर्न नसक्दा चीन नाकामा व्यवसायीहरूलाई सामान आयातमा समस्या रहेको उनको भनाइ छ।
चीन सरकारलाई जुन तरिकाले नेपाल सरकारले कूटनैतिक तरिकाबाट कन्भिन्स गरेर यो नाकालाई व्यवस्थित गर्नुपर्ने हो, यो विषयमा कुनै पनि सरकार पूर्ण रूपमा सफल भएको छैन। त्यो काङ्ग्रेसको सरकार होस्, चाहे एमालेको सरकार होस्, चाहे नेकपाको सरकार होस्, चाहे माओवादीको नेतृत्वको होस्, यो कुरा हुन सकिरहेको अवस्था छैन। यसले अलिकता चाहिँ अप्ठ्यारो पारिरहेको निश्चित रूपमा छ र अहिले यहाँ कुरा उठ्यो, यति छोटो दूरीबाट हुन सक्ने व्यापारका लागि अहिले हामीले चाहिँ घुमाई घुमाइकन चाहिँ त्यो भाडा दर नै एकदम महँगो हुने र त्यो डिटेन चार्जहरू शुद्ध गाडीहरूलाई तिर्नुपर्ने अवस्थामा व्यापारीहरूलाई यो समस्या भएको कुरा हामीले बुझेका छौँ। अहिले भर्खरै देशमा मलको हाहाकार छ। इन्डियाबाट चाहिँ 1,50,000 मेट्रिक टन मलको चाहिँ सम्झौता हुँदा 10 महिनासम्म आउन सकेन। चीनबाट केही व्यापारीहरूले ल्याइरहनु भएको अवस्था हो। त्यो मल एक महिनादेखि तातोपानी भन्सारमा रहिरहेको छ।
नेता बस्नेतले नाका व्यवस्थित र सञ्चालनमा आउन नसक्दा महँगो भाडा तिरेर भारत हुने सामान आयात गर्नुपर्ने अवस्था व्यवसायीहरूको रहेको बताए। फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकता राखेको काठमाडौँ उपमेयर डंगोलको भनाई, फोहोरको दीर्घकालीन समाधान खोजिने। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले फोहोरलाई जैविक वा अजैविक घरबाटै छुट्याउन आग्रह गरेकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले जैविक र अजैविक फोहोर छुट्याइदिन अनुरोध गरेकी हुन्।
विशेष गरी सेग्रिगेसन एट the source भनिन्छ, हामीले जहाँ स्रोत हो त्यहीँ नै विकेन्द्रीकरण गरेर फोहोरको व्यवस्थापन त्यसै गर्नुपर्छ, त्यसैलाई नै हामीले दीर्घकालीन रूपमा अगाडि बढाउनुपर्छ भनेर विभिन्न योजनाहरू हामीले बनाउँदैछौँ। छिट्टै हामीले त्यो लागू गर्नेछौँ र जुन सेग्रिगेसनको सन्देश हामीले दिइरहेका छौँ, यहाँ सबैजनालाई विनम्र अनुरोध, फोहोर यहाँले घरैबाट जैविक अजैविक छुट्याएर फोहोर छुट्याइदिनु हुन पनि अनुरोध गर्दछु।
सरकारले आगामी आर्थिक वर्षको बजेट युवा तथा उद्यमीलाई प्रोत्साहन गर्ने किसिमको आए पनि कार्यान्वयनमा चुनौती रहेको युवा उद्यमीहरूले बताएका छन्। हरेक वर्ष सरकारले युवा उद्यमी स्टार्टअप व्यवसायका लागि विभिन्न कार्यक्रम घोषणा भए पनि कार्यक्रममा नै सीमित रहेको उनीहरूको गुनासो छ। उनीहरूले सरकारको नीति तथा कार्यक्रममा आउने तथा कार्यान्वयनमा समस्या रहेको भन्दै यो वर्ष पनि त्यही समस्या दोहोरिन सक्ने आशंका व्यक्त गरे। नेपाल युवा उद्यम संघ ललितपुरका अध्यक्ष राजकरण श्रेष्ठले सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यम मैत्री रहेको बताए। अध्यक्ष श्रेष्ठले स्नातक पास भएका युवालाई प्रमाणपत्र धितो राखेर ऋण दिने, नयाँ उद्यमीलाई सीसीटीभीबाट उद्यमशील तालिम दिने कार्यक्रम ल्याएको बताए। उनले कार्यक्रम ल्याए पनि कार्यान्वयनमा समस्या रहेको उल्लेख गरे। अध्यक्ष श्रेष्ठले सरकारले भएका उद्योगको क्षमता वृद्धि गरेर युवाहरूलाई स्वरोजगार सहित उद्यमी बनाउनु पर्ने बताए।
सरकारले नीतिगत कुराहरू ल्याएका छन्, जस्तो तपाईँको चाहिँ ग्रेजुएटको तपाईँको एउटा डिग्री राखेर तपाईँले 15 लाख रुपियाँ लोन लिन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँको चाहिँ उद्यमीको ट्रेनिङहरूका धेरै एलडिटीहरूबाट ट्रेनिङहरू पनि छन्, सिटिभिटी ट्रेनिङहरू पनि छन्। अब ओभरअल उद्यमशीलता एकजनाले गर्ने भन्दा पनि हाम्रो जस्तो संस्थाले चाहिँ भएका इन्डस्ट्रीहरूलाई अलिकति सपारेर अझै बेसी तपाईँको रोजगारी दिन पायो भने तपाईँले अघि जुन भन्नुभयो जस्तै बाहिर विदेश जाने विदेशिने जुन तपाईँको चाहिँ हाम्रो ट्रेन्ड छ त्यसलाई अलिकति कट डाउन गर्न सकिन्छ कि, र यहाँ भएकाहरूलाई पनि एउटा स्ट्रङ नेटवर्क भयो भने हाम्रो भोलि गएर के कुरामा लबिङ गर्नको लागि जस्तो हाम्रो नीतिगत कुराहरूमा सरकारहरूलाई चाहिँ हाम्रो आफ्नो दबाब त म भन्दिनँ, एउटा चाहिँ सल्लाह दिनको लागि एउटा प्लेटफर्म हो।
त्यस्तै युवा उद्यमी आभूषण ज्योति कंसाकारले सरकारले आगामी वर्षको बजेट एउटा क्षेत्रलाई मात्र नभई मिसमास बनाएर ल्याएको बताए। उनले युवा उद्यमी र उद्यमको लागि राम्रो बजेट आए पनि कार्यविधि बनाएर कार्यान्वयन गर्न सके मात्र राम्रो हुने बताए। कंसाकारले सरकारले बजेट ल्याएपछि खर्च गर्न सक्नुपर्ने भन्दै बजेट युवा उद्यमीलाई देखाउनको लागि राम्रो भए पनि वास्तविकतामा केही नभएको गुनासो गरे।
बजेट चाहिँ बनाएको छ सिङ्गल भिजनबाट होइन, तर धेरैवटा भिजनलाई हेरेर बनाउनु भएको छ। कोसिस राम्रो छ जस्तो लाग्छ, तर धेरै कन्ट्राडिक्टरी पनि छ। काहीँ चिज एउटा गर्न खोज्नु भएको छ भने काहीँ न काहीँ अर्को चिज गर्न खोज्दाखेरि त्यसलाई नै मिच्नु भएको छ कुनै कोही। तर युवा उद्यमीको लागि भन्दाखेरि अब उद्यमीलाई कुरा गरौँ पहिला। उद्यमीलाई कोसिस गर्नुभएको छ राम्रो। अब एक्जिक्युसन लेभलमा आएर एक वर्षमा एक्जिक्युट गर्दाखेरि तपाईँको क्यापिटल बजेट खर्च गर्ने, त्यो एक्जिक्युट गर्न सक्नुभयो भने राम्रै हुन्छ होला। जहिले पनि एकदमै एक्स्ट्राअर्डिनरी बजेट हेरेर मात्रै हुँदैन भन्छु म। र बजेट धेरै राम्रो आएर एक्जिक्युट हुँदैन, बरु मोर रियलिस्टिक बजेट हुनु पऱ्यो, जुन बजेट सरकारले ल्याएपछि एटलिस्ट एक्जिक्युट गर्न सक्नु पऱ्यो। अब युवा उद्यमी कहाँ आउँदाखेरि हो दिखावटको लागि छ त्यहाँ स्टार्टअप भन्यो यो भन्यो भने कुनै रियलिस्टिकली केही छैन। तर कहिलेकाहीँ के हुन्छ भने रियलिस्टिकली नभए पनि ल प्रोत्साहन दिनलाई चाहिँ बजेटले केही गर्नु चाहिँ गर्नुभएको छ।
त्यस्तै अर्का युवा उद्यमी मनिष थापाले सरकारले 2071-72 सालदेखि युवा मैत्री बजेट ल्याउने गरे पनि कार्यविधि बनाएर कार्यान्वयन भने हुन नसकेको बताए। उनले बजेटमा 9 वर्षदेखि बजेटमा व्यवस्था गरे पनि युवा उद्यमीको लागि लक्षित स्टार्टअप व्यवसायको कार्यविधि बन्न नसकेको जिकिर गरे। सरकारले स्टार्टअप भने पनि कार्यविधि बन्न नसक्दा कस्तो व्यवसायलाई स्टार्टअप भन्ने यकिन नभएको बताए। उद्यमी थापाले सरकारले 25 लाखसम्म बिना धितो कर्जा दिने कार्यक्रम ल्याएको भए पनि राष्ट्र बैंक र बैंकहरूले कार्यान्वयन गर्न कार्यविधि बन्न नसकेको बताए।
युवा मैत्री बजेट त अहिलेको मात्र होइन, 71-72देखि नै सरकारले चाहिँ नि युवा मैत्री बजेट भनेर लिएर आएको छ। स्पेसली चाहिँ नि यो नवप्रवर्तनमा आधारित व्यवसाय भनौँ न स्टार्टअपको लागि भनौँ न त्यो कार्यक्रमहरू चाहिँ नि 71-72देखि नै सरकारले हरेक बजेटमा लिएर आएको हो। र अभियसली यो पालिको बजेटमा पनि नवप्रवर्तनमा आधारित व्यवसायलाई चाहिँ नि प्रवर्तन गर्ने, स्टार्टअपहरूलाई चाहिँ नि प्रवर्तन गर्ने होइन, अनि त्यसपछि बिउ पुँजी चाहिँ नि भनौँ न व्यवसायलाई चाहिँ नि युवा व्यवसायहरूलाई चाहिँ नि बिउ पुँजी प्रदान गर्ने भन्ने कार्यक्रमहरू हरेक वर्ष 71-72 पछि पर्दै आएको हो। तर अब समस्या चाहिँ नि कहाँनिर छ भन्दाखेरि त्यसको कार्यान्वयनमा चाहिँ नि ठुलो समस्या छ। अब हामीले यो बजेटमा त देख्यौँ होइन, पहिलो वर्ष पनि देखेको हौँ, तर अब यसको चाहिँ नि कार्यान्वयनकै पक्षमा चाहिँ नि मेरो विचारमा सबभन्दा ठुलो चुनौती चाहिँ मैले त्यहाँ पाएको छु।
त्यस्तै युवा तथा महिला उद्यमी निकिता राज भण्डारीले आगामी वर्षको बजेटमा नयाँ स्टार्टअप व्यवसायको लागि प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनु युवा उद्यमीको लागि प्रोत्साहन मिलेको बताए। उनले सरकारले स्टार्टअप व्यवसायमा विदेशी लगानी धेरै ल्याउन पाउने व्यवस्था बनाएर लगानी ल्याउन पाउने सीमा कम गर्न माग गरे। उद्यमी भण्डारीले महिलाको लागि उद्यमशील बनाउनको लागि विभिन्न आरक्षण ल्याउनु आवश्यक रहेकोमा जोड दिए।
बजेटमा इनोभेसन रिलेटेड एलिमेन्टहरू पनि राखिएको रहेछ योपालि, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। स्पेसली हाम्रो जस्तो स्टार्टअप कम्पनीहरूलाई चाहिँ एकदमै एन्करेज गर्ने नै बजेट बनिएको छ। हाउएभर त्यो भन्दा भन्दै I think foreign direct investment हुन्छ नि, फरेन इन्भेस्टमेन्टहरू चाहिँ अलिक बेसी हुनुपर्छ जस्तो लाग्छ। अनि त्यसमा जुन क्याप लगाइएको छ नि, त्यो क्याप चाहिँ अलिकति अझै लोवर गर्नुपर्छ जस्तो लाग्छ कि। I think अहिलेको लागि चाहिँ $20 मिलियन र समथिङ छ, त्यति मिनिमम इन्भेस्टमेन्ट गरेपछि मात्रै बाहिरबाट विदेशबाट लगानी गर्न मिल्छ यहाँको स्टार्टअपमा भन्ने एउटा क्याप छ कि, त्यो चाहिँ हटाइयो भने चाहिँ I think सजिलो हुन्छ होला। किनभने नेपाल जस्तो ठाउँमा बिजनेस गर्नलाई धेरै लगानी पनि चाहिँदैन, कम लगानीमा पनि हामीले स्टार्टअप अन्टरप्रेनरसिप गर्न मिल्छ होइन। सो यङ अन्टरप्रेनर्सहरूलाई हेल्प गर्नलाई चाहिँ फर्स्ट अफ अल त्यो क्याप हटाइनु पऱ्यो, सो that अरू इन्भेस्टमेन्ट्सहरू पनि आइयोस्। अनि अर्को कुरा चाहिँ I think म एज अ फिमेल टेक्नोलोजी इन्डस्ट्रीमा भएको हिसाबले चाहिँ वुमेनहरूलाई चाहिँ बेसी एन्करेज गर्ने खालको डिफ्रेन्ट पोलिसिजहरू, कोटाहरू ल्याउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
उद्यमी भण्डारीले उद्यमी बन्न चाहिने महिला तथा युवाको क्षमता विकास, सिपमूलक तालिमको व्यवस्था सरकारले गर्नुपर्नेमा जोड दिए। उनले अब शिक्षण सिकाइ प्रक्रियाबाट नै परिवर्तन ल्याएर विद्यालयको पाठ्यक्रममा नै उद्यमशीलता अध्यापन गराउनु पर्ने बताए। गायक राजु परियार लगायतले पाए स्टार म्युजिक अवार्ड। रवि ओड सहित 4 जनालाई आधुनिक गीततर्फको अवार्ड। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली राष्ट्रिय महिला टोली मलेसियामा आयोजना हुने एसिसी महिला टी20 च्याम्पियनसिपको तयारी गरिरहेको छ। एसिया कप छनौट हुने लक्ष्यका साथ टोलीले च्याम्पियनसिपको तयारीलाई तीव्रता दिइरहेको हो। पछिल्लो पटक युगाण्डासँगको खेलमा देखिएको फिटनेस र फिल्डिङको समस्यालाई सुधार गरेको भन्दै प्रशिक्षक जगत टमाटाले टोली च्याम्पियन भएर स्वदेश फर्कने बताए। मलेसियामा आयोजना हुने एसिसी महिला टी20 च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय टोलीले नेपाली वर्षायामलाई छल्दै अभ्यास गरिरहेको छ। मौसम प्रतिकूल भए पनि टोलीले अनुकूल अनुसार अभ्यासलाई तीव्रता दिइरहेको छ। पछिल्लो पटक सम्पन्न युगाण्डासँगको श्रृङ्खलामा भएका कमी कमजोरी सुधार गर्न टोली तल्लिन्छ। सोही श्रृङ्खलापछि टोलीले मुख्यतया फिटनेस र फिल्डिङमा वर्कआउट गरिरहेको हो। मुख्य प्रशिक्षक जगत टमाटाले मौसम चुनौती भए पनि अभ्यासलाई निरन्तरता दिइरहेको बताए। फिटनेस र फिल्डिङमा केन्द्रित रहेर च्याम्पियनसिपका लागि कडा मेहनत गरिरहेको उनको भनाइ छ।
आफ्टर युगान्डा पछि हैन हामीले एक दिन ब्रेक गरेर कन्टिन्यू नै हामी प्र्याक्टिसमा छौँ हैन, एज अ होल टिम र दुई तिनवटा केटी हामीले एड गरेको थियौँ त्यसमा। सो ओभरअल प्र्याक्टिस भनौँ न च्यालेन्ज छ, रेनी सिजन पनि छ हैन। सो च्यालेन्ज जतिखेर चाहिँ अलिकता ड्राई भयो त्यतिखेर भित्र आउँछु, अनि त्यसपछि इन्डोर्स एभ्री डे भनौँ न केही नभए 5 5.5 घन्टा ट्रेनिङ गरिरहेको छौँ। सो मेहनत गरिरहेको छौँ। सो एउटै रिजल्टको लागि सबभन्दा इम्पोर्टेन्ट एकदमै हामीले फिटनेस, किन लकिली भने ट्रेनर पनि अहिले हामीसँग भएकोले होइन सिनियर टिमलाई पनि हेर्ने उता भएर फिटनेसले मा पनि काम गरिरहेको छौँ, मर्निङ सेसनमा फिल्डिङमा पनि काम गरिरहेको छौँ। Skill wise as a whole भनौँ न म्याक्सिमम् हामीले भनौँ न फिल्डिङ र फिटनेसमा त म्याक्सिमम् गरेको छौँ र स्किलमा पनि बढी काम गरिरहेको छौँ। सो बेटर छ, अघि लास्ट युगान्डाभन्दा अलिकता चाहिँ बेटर नै छ अहिले।
एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा हुन लागेको प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुँदैछ। 10 टोलीले सहभागिता जनाउने प्रतियोगितामा आयोजक मलेसियासहित Nepal, Bahrain, Bhutan, Hong Kong, Kuwait, Singapore, Oman, Qatar र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। आयोजकले सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ, जस अन्तर्गत नेपाल समूह बीमा छ। नेपाल सम्मिलित समूहमा बहराइन, भुटान, हङकङ र कुवेत रहेका छन्। त्यस्तै समूह एमा मलेसिया, ओमान, कतार, सिंगापुर र UAE समावेश छन्। सहभागी टोलीमध्ये नेपाललाई चुनौती दिने हङकङ भएको प्रशिक्षक टमाटाको बुझाइ छ। सन्तुलित टोली नेपाली टोली बलियो पक्ष भएकाले प्रशिक्षक टमाटाले च्याम्पियन हुने विश्वास व्यक्त गरे।
टार्गेट त सिम्पल हो, अब सिधा च्याम्पियन बन्ने हो, क्वालिफायर गरेर आउने। टफ यस हाम्रो पुलमा चाहिँ अब हङकङ छ यस, र हामीले चाहिँ फर्स्ट अफ अल त हामीले सबै म्याच जित्ने नै हो, किनभनेपछि पुल टप भएपछि हामीलाई चाहिँ अलिकता त्यहाँ अलिकता सजिलो पनि पाउँछ पुल। अदरवाइज हामीले चाहिँ सेमिफाइनल क्रस छ होइन। सो कोसिस गर्ने हो कि मतलब क्वालिफाई गर्ने हो।
केही साता अघि सिनियर टोलीबाट युगान्डा विरुद्ध डेब्यू गरेकी हिरणमयी राय भने टोलीमा समावेश छैनन्। यद्यपि क्यानले उनलाई उजागर गर्न सिनियर टोलीसँग अभ्यासको मौका दिइरहेको छ। आवश्यक पर्ने कागजात नपुगेको भन्दै उनी हाल टोलीभन्दा बाहिर छन्। युगान्डासँगको श्रृङ्खलाले नेपाली टोलीको स्तर छुट्याइदिएको भन्दै नेपाली टोली कप्तान रुबिना छेत्रीले सोही कमी कमजोरीमा अभ्यास गरेको बताइन्।
क्वालिफाई खेल्नु अगाडि त्यो 5वटा म्याच चाहिँ एकदमै इम्पोर्टेन्ट भयो हामीलाई लागि। हामीलाई थाहा भयो हामी कुन कन्डिसनमा छौँ, कतिको इम्प्रुभ गर्नुपर्ने रहेछ, अब कुन कुन चिजमा काम गर्नुपर्ने होइन। सो एज सुन एज हाम्रो युगान्डाको सिरिज सक्यो, हामीले पास्ट अब भनौँ न 10 डेज जति चाहिँ टेन्टेटिभली हामी फिल्डिङ र फिटनेसमा काम गऱ्यौँ होइन। We have a trainer right now. So ट्रेनरले चाहिँ अब अहिलेको स्टेजमा अब बडी कन्डिसनको हिसाबले कस्तो काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ आजको डेटसम्म पनि हामी फिटनेसमा चाहिँ काम गरिरहेछौँ होइन। सो डेफिनेटली अब त्यो एउटा पार्ट चाहिँ कभर हुन्छ भनेर मलाई विश्वास छ, किनभने एभ्री वान लाइक हुन्छ नि, कोही 7 बजे आएर अब आफ्नो ब्याटिङमा कसरी काम गर्ने त्यसमा इम्प्रुभ गरिरहेछ, हरेक दिन हरेक ब्याट्सम्यानहरू आएर काम गरिरहेछ, अनि त्यस पछाडि कलेक्टिभली टिममा पनि काम भइरहेछ। सो त्यो प्लेयर्सले इनिसिएटिभ लिएको देखेर चाहिँ अब त्यो केही इम्प्रुभमेन्ट आउने हो कि भन्ने कुराहरूमा चाहिँ त्यो एउटा विश्वास राखेको छु होइन। सो अनि प्लस अब ग्राउन्डमा एफोर्ट्सहरू देख्दाखेरि एभ्री वान is involve, कोही पनि बसेको छैन होइन। सबैजनाले अब इफ खाली छ भने कोही क्याचेस गरिरहेछ, कोही इन्डोरमा गइरहेछ, कोही सेन्टर विकेटमा छ भने अब कसैले यता आउटसाइड फिल्डिङ गरेर हुन्छ। सो त्यो देख्दा चाहिँ अब कमिटमेन्ट चाहिँ देखिएछ केटीहरूमा होइन।
कप्तान छेत्रीले च्याम्पियनसिप नेपाली टोलीका लागि चुनौतीपूर्ण भएको बताइन्। रुबिनाले नेपाली महिला टोली ट्रफी नेपाल ल्याउन नसकेमा आफूमा चोट भएको भन्दै ट्रफी लिएर स्वदेश फर्किने प्रतिबद्धता जनाएकी हुन्। त्यसका लागि खेलाडीले गरेको र कमी कमजोरी सुधार गरेको उनको भनाइ छ।
च्यालेन्ज त अब डेफिनेटली छ एउटा होइन, किन भनेपछि अब लामो समय भयो अब वुमेन्स क्रिकेटमा एउटा ट्रफी ल्याउन सकेको छैनौँ हामीले होइन। त्यो हामीलाई दुःख छ, एज I said, त्यो हामीलाई भन्दा धेरै दुःख कसलाई होला भन्नेले त क्वेसन गर्छ, भन्छ, उतो गर्छ, यो गर्छ, त्यो गर्छ, तर हामीलाई त्यो भित्र घाउ चाहिँ हुन्छ। सो त्यसको लागि चाहिँ अब कोही कोही बेला हुन्छ नि धेरै मिहिनेत गर्दा के नमिलेको नमिलेको जस्तो हुन्छ होइन। तर यसपालि चाहिँ अब एभ्री वान is like एकदमै इन्भल्भ, एकजना मात्रै होइन, दुईजना मात्रै होइन, सबैजनाले म लिड गरेर म चाहिँ रेस्पोन्सिबिलिटी लिएर खेल्छु भन्ने चाहिँ एउटा गट्स देखिएको छ होइन।
समूहको प्रतिस्पर्धामा हरेक टोलीले एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। समूह चरणको प्रतिस्पर्धापछि दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनलमा प्रवेश गरेका दुई टोली अक्टोबरमा आयोजना हुने महिला T20 विश्वकपमा छनौट हुनेछन्। छनौट हुने टोली भारत, पाकिस्तान, श्रीलङ्का र आयोजक बङ्गलादेश जस्ता टोलीसँग एसिया कप खेल्नेछन्। प्रतिस्पर्धामा नेपालले जुन 17मा भुटान विरुद्ध खेल्दै प्रतियोगिताको आरम्भ गर्नेछ। त्यस्तै नेपालले जुन 18मा किनरारा स्टेडियममा कुवेतको सामना गर्दा तेस्रो खेल जुन 20मा बहराइन विरुद्ध हुनेछ। त्यस्तै अन्तिम खेल नेपालले जुन 21मा हङकङ विरुद्ध खेल्ने तालिका छ।
र विश्वकप क्रिकेट लिग 2मा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दै नेपाली फुटबल टिमले एसियन कप छनौटमा कुवेतसँग प्रतिस्पर्धा गर्ने।
आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले शनिबार दोस्रो खेल खेल्दैछ। टेक्सास स्थित मोसा क्रिकेट मैदानमा नेपालले घरेलु टोली अमेरिका विरुद्ध शनिबार राति 9:15 बजे प्रतिस्पर्धा गर्नेछ। अमेरिका विरुद्ध मैदान उत्रदा नेपाल सिरिजमा पहिलो जितको खोजीमा हुनेछ। नेपाल अमेरिकालाई हराउँदै 2 अङ्क जोड्ने प्रयासमा हुनेछ। पछिल्लो 4 भेटमा नेपालले अमेरिकालाई 3 खेलमा हराएको छ। सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित भएको थियो। पहिलो खेलमा अमेरिकाले ओमानलाई हराएको थियो। लिग 2मा नेपाल 13 खेलमा 12 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। अमेरिका 21 खेलमा 20 अङ्क जोडेर चौथो स्थानमा रहेको छ।